सबैजनालाई मेरो यो युट्युबदेखि फेसबुकमा जोडिनु हुने होइन सम्पूर्ण भ्युवर्सलाई चाहिँ म स्वागत गर्न चाहन्छु। यो भिडियो चाहिँ स्पेसल्ली आज चाहिँ थोरै फरक विषयवस्तुमा हुनेछ मेरो आजको भिडियो चाहिँ। र स्पेसल्ली मैले चाहिँ फेसबुकको लागि चाहिँ मैले यो भिडियो बनाउँदैछु र युट्युबमा पनि म पोस्ट गर्नेछु। र विशेष सन्दर्भ चाहिँ मतलब थोरै आज चाहिँ टपिक चाहिँ अलिक फरक छ। मैले फर्स्ट टाइम लगभग यो पोलिटिक्सको बारेमा चाहिँ अहिले चाहिँ म धेरै पछि चाहिँ मैले यो पोलिटिक्सको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। यो टपिक चाहिँ त्यो कतिलाई मन नपर्न सक्छ र मलाई पनि अब मन नपरे पनि होइन, अब किनभने आवश्यक यही पोलिटिक्सको छ हरेक क्षेत्रमा होइन, देश विकासको कुराहरूमा भनौँ होइन, हरेक क्षेत्रमा पोलिटिक्सकै आवश्यकता छ। नचाहे पनि अब पोलिटिक्स चाहिँ छोड्न सकिन्न रहेछ भन्ने कुरा हो। र म पनि पहिले पोलिटिक्समा नै आबद्ध थिएँ र म त्यो हिसाबले गर्दा पनि आज चाहिँ म एउटा विशेष भिडियो बनाउन गइरहेको छु। र अहिले नेपालमा हुन गइरहेको होइन उपनिर्वाचन मङ्सिर 16 भन्ने कुरा छ होइन। मङ्सिर 16मा चाहिँ स्थानीय उपनिर्वाचन हुन गइरहेको छ, जसमा स्थानीय तहको गाउँपालिका, नगरपालिका होइन, मेयरदेखि वडा अध्यक्ष सदस्यसम्मको सम्पूर्ण यो के भन्छ रिक्त पदहरूमा होइन, विभिन्न दुर्घटना होइन, मृत्यु अन्य कारणले गर्दाखेरि चाहिँ रिक्त भएको पदमा पुनः परिपूर्ति गर्ने विषयमा चाहिँ रहेछ यो चुनाव हुँदै रहेछ। र त्यो विषयमा चाहिँ मैले पनि केही कुराहरू भन्न मन लाग्यो होइन। अब देशको अवस्थाहरू त्यस्तै छ, दुःखद नै छ, हरेक जनताहरूलाई पीडा छ होइन। नेपालीहरूको अवस्था नै यस्तो छ होइन। पोलिटिक्स गर्नेले गरिराख्नु भएको छ होइन, भोट हाल्नेले हालिराख्नु भएको छ, तर देशको अवस्था जस्ताको तस्तै छ, अझै बिग्रँदो छ। त्यो हिसाबले गर्दा पनि अब लगभग पोलिटिक्समा जोडेर होइन, पोलिटिक्समा लागेको हिसाबले, पोलिटिक्समा जोडिएको हिसाबले पोलिटिक्समा होइन धेरै कुराहरू लगभग धेरै नभए पनि थोरै भए पनि पोलिटिक्समा म केही वर्ष लागेर होइन, पोलिटिक्समा केही होइन देशको लागि आफ्नो कम्युनिटीको लागि केही योगदान गर्छु भनेर मैले पनि लागेको थिएँ। र जसअनुसार म 2001, अहिले नेपालको 81 छ क्यारे, 81को मङ्सिर 16मा चाहिँ उपनिर्वाचन हुनुभयो। र योभन्दा अगाडि चाहिँ 2079को कुन महिनामा पो थियो, त्यस्तै महिनामा थियो नेपालको चुनाव, स्थानीय चुनाव भएको थियो। र त्यो स्थानीय चुनावसँग म पनि मतलब जोडिएको हिसाबले म पनि एक क्यान्डिडेट भएको हिसाबले होइन, म चाहिँ एउटा म्यासेज होइन नेपालमा अहिले नयाँ उपनिर्वाचन हुँदै गर्दाखेरि होइन, त्यसमा भाग लिनुहुने क्यान्डिडेटहरूदेखि लिएर होइन विभिन्न राजनीतिक पार्टीका नेता कार्यकर्ता साथै भोटर्सहरू होइन, समर्थक शुभचिन्तकहरू सम्पूर्णको लागि चाहिँ मेरो म्यासेज हो यो चाहिँ। र 2079 सालमा चाहिँ म पनि लगभग स्थानीय चुनावमा एज ए क्यान्डिडेट भएको हिसाबले गर्दाखेरि होइन त्यति बेला चाहिँ म पनि चुनावमा लडेको थिएँ, भाग लिएको थिएँ, जसमा चाहिँ म गाउँपालिका मेयरको रूपमा चाहिँ म उम्मेदवार थिएँ। र उम्मेदवार भइसके पछाडि चाहिँ चुनाव होइन भयो, विभिन्न धेरै कुराहरू लगभग शिक्षा लियो होइन, हरेक कुराहरू भयो, विभिन्न होइन अनुभवहरू लिएर चुनावमा लगभग चुनाव भनिसकेपछि एउटा जित्ने एउटा हार्ने भन्ने कुरा हो, स्वाभाविक कुरा, हार जित भन्ने स्वाभाविक कुरा हो। र चुनावमा मतलब हारियो भनौँ होइन, हार्यो, त्यसपछि चाहिँ लगभग म चाहिँ त्यस पछाडि चाहिँ म यता आएको थिएँ, लगभग एक महिनामा लगभग यता आएँ। त्यो फेरि कस्तो थियो भन्दाखेरि अब धेरैलाई लाग्न सक्छ होइन, चुनाव हारेर यो अब राजनीति छोडेर होइन विदेश पलायन भएको भन्ने कुराहरू पनि धेरै हुन्छ। गाउँ समाजमा त्यस्तै त हो नि होइन, चुनाव लडिसकेपछि होइन अब विरोधीहरू त्यति हुन्छन् होइन, समर्थकहरू पनि हुन्छन्। त्यो हिसाबले गर्दाखेरि चुनाव प्रचार प्रसारमा पनि हिँडेँ। प्रचार प्रसारमा चाहिँ धेरै मान्छेहरूले धेरै पोजिटिभ कुरा दिनुभयो र टाइम एकदमै कम थियो। त्यो हिसाबले गर्दाखेरि चाहिँ म एभ्री ठाउँमा चाहिँ पुग्न सकिनँ, किनभने हाम्रो त्यो कस्तो छ भन्दा मलाई चाहिँ समर्थन गर्नुभएको युवाहरू चाहिँ प्रायः कोही विदेशमा हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ फोन गरेर पनि भनिदिनु भयो होइन गाउँठाउँमा यो भाइलाई होइन उसलाई चाहिँ हाल्नुपर्छ, अहिलेको युवा छ उसलाई भोट हाल्नुपर्छ भनेर कतिले पनि भन्नुभयो होइन।
मैले नि रिक्वेस्ट गरेँ होइन, आफ्नो परिवारलाई यसरी भन्नु होइन, विदेशमा भएकोहरूलाई अब तपाईँहरू होइन सधैँभरि विदेशमा बसेर हुन्न होइन, गाउँठाउँमा राम्रो विकास भयो भने होइन, केही व्यवसाय गर्ने अवस्थाहरू सिर्जना भएर होइन, रोजगारीको अवस्थाहरू भएर देश विकास भयो भने चाहिँ हामी चाहिँ परदेशी हुनु त पर्दैन। त्यो हिसाबले गर्दा पनि मैले चाहिँ देश विदेशमा हुनुहुने युवाहरूलाई मैले कतिलाई रिक्वेस्ट गरेको थिएँ होइन, उहाँहरूलाई कन्भिन्स गरेको थिएँ, उहाँहरूले आफ्नो परिवारलाई पनि भन्नुभयो होइन। र मैले फेरि इजी नै किन भन्दाखेरि हाम्रो चाहिँ कम्युनिटी पुरै मगर कम्युनिटी, त्यो गर्दाखेरि कन्भिन्स गर्ने नि एकदम सजिलो हुने भयो होइन। त्यो गर्दाखेरि मैले चाहिँ मेन मेन जुन मुद्दाहरू थियो झन् हाम्रो चाहिँ गर्दाखेरि विशेष गरी मगरहरूको लागि नै थियो मुद्दाहरू चाहिँ, मगर कम्युनिटीको लागि नै थियो। त्यो हिसाबले गर्दाखेरि मैले चाहिँ इजी हिसाबले मैले अरूलाई कन्भिन्स गर्न खोजेँ र कतिलाई गर्न सकियो पनि। धेरैले चाहिँ होइन एकदम राम्रो कुरा पनि गर्नुभयो, एकदम पोजिटिभ यो भन्ने कुराहरू गर्नुभयो। र त्यो कुराहरूमा चाहिँ अब होइन अब धेरै युवाहरू अब हाम्रो गाउँठाउँमा त अब मेरो गाउँको त अब मलाई समर्थन गर्ने त प्रायः त होइन कोही जागिरी हुनुहुन्थ्यो, त्यही कारण उहाँहरू चाहिँ खुलेर चाहिँ प्रचार प्रसारमा लाग्ने कुरा पनि भएन होइन। अनि यो यसलाई हाल उसलाई हाल भन्ने कुरा भएन, प्रचार प्रसारमा हिँड्ने कुरा पनि भएन। त्यो गर्दाखेरि कोही जागिरी हुनुहुन्छ होइन, त्यो गर्दाखेरि मलाई चाहिँ साथ दिने चाहिँ अलिक थोरै कम हुनुभयो होइन। त्यो गर्दाखेरि प्रचार प्रसारको लागि चाहिँ त्यो गर्दाखेरि म चाहिँ अब जहाँ प्रचार प्रसारमा जानुपर्ने हो म नगएसम्म अब कामै नलाग्ने होइन, अरूलाई गरेर भन्ने कुराहरू भएन। त्यो गर्दाखेरि कति ठाउँमा म रात राति पनि हिँडेँ होइन। अब गाउँठाउँको अब चुनावी माहौल त्यस्तै हो होइन, अन्य निकै पार्टीहरूको भिडन्त कति हुन्छ, गाउँठाउँमा मारामार हुन्छ, घाटाघाट हुन्छ। त्यो हिसाबले गर्दा आफ्नो सेफको लागि चाहिँ हामीले चाहिँ पुरा झोलाभरि खुकुरी बोकेर हिँडिन्थ्यो होइन। अरूलाई त्यस्तो नराम्रो गर्ने हिसाबले होइन कि आफ्नो सेल्फ उसको लागि डिफेन्सको लागि होइन, आफ्नो प्रोटेक्टको लागि चाहिँ भनेर चाहिँ हामीले त्यो सामान्य एउटा कुराहरू चाहिँ त्यो बोक्नु भनेको चाहिँ होइन। त्यो गर्दा त्यसै गरी हिँडिन्थ्यो, प्रचार प्रसारमा हिँड्यो, रात भन्ने होइन दिन भन्ने होइन। मलाई एकदमै सहयोग धेरै कति मसिना भाइहरूले भयो होइन, काकाहरू भयो, मेरो जेठबाहरू भयो, जेठाभाइहरू भयो होइन, युवाहरू होइन, भाइहरू भयो। त्यसै गरी कति हिँड्यो, कति गाउँ गाउँमा होइन, राति राति हिँड्यो होइन। कति ठाउँमा अब राति राति लगभग 1-2 बजेसम्म खाना पकाएर खाना दिनुभयो कति दिदीहरूले होइन। त्यस्तो अवस्थाहरू भयो होइन। भाइहरूलाई कति ठाउँमा लगेर गएँ र त्यस्तो क्रममा धेरै अनुभव गरेँ मैले होइन। म किन भन्दाखेरि म चाहिँ होइन, म धेरै लगभग नेपालमा चाहिँ मतलब बच्चामै हुँदाखेरि चाहिँ बस्छु होइन, 10 पढ्दासम्म चाहिँ म गाउँ बसेँ। यसै पढिसकेपछि म काठमाडौँमा गएँ। काठमाडौँमा त्यताउति गर्दा गर्दै होइन म विदेश गएँ होइन। मलेसिया गइसकेपछि मलेसियामा बसेँ होइन। त्यसपछि मलेसियाबाट फर्किसकेपछि नि म फेरि गाउँ गएन कि, गाउँ नगएर काठमाडौँमै स्टडी गरेँ कि बल्ल है। प्लस टूमा जोइन भएर यताउति गरेँ, काम गर्ने पढ्ने यताउति गर्ने, मलेसियाबाट फर्किसकेपछि त्यो गरेँ। अनि फेरि त्यसपछि त्यही बिच बिचमा फेरि अन्य देशमा पनि गइयो होइन। त्यसो गरिसकेपछि गर्दाखेरि गाउँठाउँमा अब होइन, गाउँ समाजमा अब चिन्ने भनेको युवा अवस्थामा हो नि त होइन, मान्छेहरूलाई आफन्तहरू चिन्ने हरेक कुराहरू भन्दाखेरि गर्दाखेरि मेरो त कुनै फिक्स आइडेन्टिटी बनाउने अवस्थाहरू त्यो बच्चैमा थियो होइन। त्यो बेला त 18-19 वर्षकोमा अब विदेश पुगेर नै आइसकेछ मान्छे होइन। त्यो गर्दाखेरि अब मलाई चिन्ने भनेकै होइन अब मेरो दिदीको थ्रुबाट चिन्ने होइन, मेरो बाबुआमा नभएको हिसाबले गर्दा चाहिँ बाबुआमाको हिसाबले चाहिँ मलाई चिन्नु भएन। त्यो गर्दाखेरि दिदीको हिसाबले अब फल्नाको भाइ यताउति भन्ने कुराहरू हुने भयो। त्यो गर्दाखेरि चुनावको रिजल्ट आएको लगभग एक महिनामा चाहिँ म यता जापान उडेको थिएँ, लगभग यता आएको थिएँ। मलाई त पहिल्यै थाहा थियो होइन, के भन्छ सिओई आएको यताउति भन्ने कुराहरू होइन। अब मैले चाहिँ होइन ल्याङ्ग्वेजहरू त पढिरहेको थिएँ, पछाडि के हुन्छ हुन्छ होइन, मुड चेन्ज भयो भने गइ पालिन्छ कि भन्ने कुरा थियो। धेरै कुरामा म धेरमेल थिएँ होइन, पोलिटिक्समै जमेर गाउँ ठाउँमै समाजसेवा गर्नुपर्छ कि भन्ने पनि थियो। र यदि मेरो अब फ्यामिलीबाट त अब त्यस्तो पोलिटिक्स गर्नुपर्छ भन्ने त्यस्तै सपोर्ट थिएन, मतलब गर्नुपर्छ पोलिटिक्सै गर्नुपर्छ भन्ने थिएन। किन भन्दाखेरि होइन अहिले कमाउनुपर्छ, हरेक कुराहरू गर्नुपर्छ होइन, पछाडि चाहिँ अब अलिकति उमेर पुगेपछि चाहिँ बल्ल राजनीतिमा लाग्ने हो, अहिले नै लाग्ने होइन भन्ने, कमाउने उमेरमा त्यसरी लाग्ने होइन भन्ने कुराहरू घर परिवारबाट होइन, दिदीहरूको भाइहरूको त्यो सल्लाह पनि थियो। त्यो हिसाबले गर्दाखेरि अझै विदेशै गए पनि होइन, नेपालमा केही व्यवसाय गरे पनि पोलिटिक्समा चाहिँ अहिले चाहिँ गर्नुपर्छ भन्ने होइन भन्ने कुराहरू गर्नुभएको थियो। त्यो हिसाबले गर्दा पनि मलाई अलिकति दुविधामा थिएँ। मेरो चाहिँ सोच के थियो भन्दा होइन, 8-10 वर्ष गाउँ समाजको लागि होइन, देशको लागि होइन, युवा अवस्था छ होइन, 2-4 रुपियाँ मैले लगभग आफ्नो होइन, आफ्नो लागि भए पनि 2-4 रुपियाँ कमाएको थिएँ। त्यति गरिसकेपछि आफ्नो लागि भइसके पछाडि चाहिँ अब आफ्नो देशको लागि होइन, समाजको लागि पनि सोच्नुपर्छ भन्ने मेरो मान्यता थियो। त्यो हिसाबले गर्दाखेरि म पोलिटिक्समा जोइन भएँ। तर मलाई थाहा थिएन कि होइन, एज अ पछाडि फ्युचर कसले देखेको छ होइन, पछाडि होइन बिहे गर्नुपर्छ होइन, आफ्नो फ्यामिली सेटलमेन्ट हरेक कुराहरू, त्यो कुराहरूमा मेरो एकदमै चासै थिएन। त्यसो गर्दाखेरि पछाडि जब चुनाव लडिसकेपछि हारिसकेपछि होइन, एक प्रकारको टिका टिप्पणीहरू हुन्छन् होइन, गाउँ समाजमा हरेक कुराहरूमा पार्टी अनि अन्य पार्टीहरू बिच त्यो खालको हुन्छ होइन। र चुनाव लड्दै गर्दा पनि होइन, विभिन्न त्यो प्रकारको होइन राजनीति होइन, त्यो प्रकारको अवस्था व्यवस्था हेर्दा चाहिँ मलाई पनि लगभग पोलिटिक्स लागेर काम छैन होइन। हामी जस्तो एकदमै सफा दिल भएको होइन, हामी जस्तो सिधा मान्छे सोझो मान्छे होइन ले अब पोलिटिक्स चाहिँ गर्न नसकिँदो रहेछ भन्ने कुरा मैले पनि बुझेँ। त्यो गर्दा नि अब मैले लगभग पोलिटिक्सलाई चाहिँ एकदमै के चटक्कै लगभग छोडेँ होइन। त्यसपछि चाहिँ म एक महिनामा म यता आएँ। आएपछि मैले अहिलेसम्म चाहिँ पोलिटिक्सको बारेमा चाहिँ म एकदमै एकदमै बोलिरहेको छैन धेरै कुराहरूमा। म पहिले होइन जति बोल्थेँ होइन, पहिला म जति पोलिटिक्सको बारेमा होइन अरूलाई शिक्षा दिनु खोज्ने होइन, पोलिटिक्सको बारेमा विभिन्न मान्छेहरूसँग होइन, विभिन्न राजनीतिक पार्टीहरूसँग बहस गर्थेँ मैले होइन। त्यो हिसाबले गर्दा तर त्यसपछि मैले पटक्कै गरेको छैन। मलाई त पहिल्यै लाग्थ्यो होइन, जब त्यो अवस्थामा हुँदाखेरि चाहिँ अब पोलिटिक्समा लागिसकेपछि चाहिँ मैले धेरै मान्छेहरूसँग बहस गरेँ कि, तर नेपालको राजनीतिक अवस्थाको कुराहरूमा होइन, अन्तर्राष्ट्रिय विश्व पोलिटिक्सको बारेमा समेत मैले लगभग केही अध्ययन गरेको हिसाबले गर्दाखेरि चाहिँ मैले लगभग धेरै मान्छेहरूलाई चाहिँ मैले लगभग होइन नेपालको मास्टर्सै गरेको मान्छेहरू छ भने पनि उनीहरूसँग मैले बहस गर्थेँ र होइन सामान्यभन्दा सामान्य मान्छेहरूसँग पनि मैले बहस गर्थेँ होइन। विभिन्न राजनीतिक पार्टीहरूको नेतादेखि लिएर होइन हरेक मान्छेहरूसँग बहस गर्थेँ कि मैले। त्यो बहस गर्ने क्रममा मैले चाहिँ जस्तैसुकै पनि मलाई लाग्थ्यो होइन, राजनीति त मैले जति बुझेको कोही पनि छैन भन्ने मलाई लाग्थ्यो कि मैले त्यति उयो राख्थेँ कि मैले होइन राजनीति मैले धेरै बुझेको छु भन्ने लाग्थ्यो। तर वास्तवमा भनेको यो राजनीतिमा हुनको लागि चाहिँ राजनीतिमा चाहिँ हरेक राजनीति गर्ने मान्छेले चाहिँ धेरै कुराहरूको त्याग गर्नु पर्दो रहेछ होइन। जस्तो कि आफ्नो इज्जतको कुरा नै होइन, मान्छेले आलोचना गर्छन् त्यो पचाउन सक्नु पर्यो होइन। गाउँ समाजमा होइन आफन्तहरूमा नराम्रो होइन सक्छ, त्यो पनि पचाउन सक्नु पर्यो। तर मलाई चाहिँ एकदमै नेक नेक इन्सान भन्छ नि, मतलब एकदमै सफा मनको होइन, मलाई चाहिँ कसैसँग दुश्मन गर्नु नै छैन होइन। तर पोलिटिक्समा लागिसकेपछि अटोमेटिक दुश्मन हुन्छ नै होइन। त्यो गर्दा म चाहिँ एकदमै दुश्मन जिरो मान्छे होइन, तर मैले कसैलाई नराम्रो पनि नभन्ने, तर अरूले पनि भनेको पनि नसहने म त्यो टाइपको मान्छे। लाइफमा मैले चाहिँ मेरो मतलब सिद्धान्त मतलब के हो भन्दाखेरि चाहिँ संसारमा होइन कसैसँग नराम्रो नगर्ने होइन, र कसैले नराम्रो गर्छ भने त्यो सहेर पनि नबस्ने। र लाइफमा म चाहिँ होइन कसैसँग डराएर होइन, कसैसँग अब त्यो अन्तरमा त्यो मैले असन बसेको छैन कि म, किन यो चाहिँ मैले होइन एकदमै होइन घमण्डको साथ भन्छु कि मैले अहिले लाइफमा मलाई होइन कसैले तर्साउने त्यो पोजिटिभ तरिकाले सम्झाउँछ भने त्यो मान्ने कुरा त फरक भयो होइन, तर धम्काएर होइन मलाई कसैले त्यो यस्तो तर्साउने मलाई लाइफमा कसैले गर्न सक्दैन कि मलाई, किनभने मैले पनि अरूलाई नराम्रो अहिलेसम्म गरेको छैन होइन। झगडाहरू म एकदमै गरेको छैन होला भन्छु होइन, तर बच्चा हुँदाखेरि गरियो होला होइन अलिअलि, तर ठुलो हुँदा होइन अलि यताउति त थोरै थोरै हुनसक्छ, तर म त्यस्तो ठुलो झगडा म कोहीसँग पनि गरेको छैन। मेरो कारणले होइन भयो होला अब कति ठाउँमा होइन खाएको बेलामा गाउँघरमा अब रक्सी खान्छ के गरिन्छ होइन, अब लफडाहरू हुन्थे होइन। काठमाडौँ डान्स बारमा काम गर्ने बेला धेरै लफडाहरू हुन्थे अब, तर मैले चाहिँ कसैलाई हात हालेन कि, म त्यस्तो मान्छे होइन। आफ्नोहरूलाई पनि लगभग गर्न सक्ने, दुश्मनहरूलाई पनि मिलाउन सक्ने होइन, र अरू आफ्नाहरू पनि सँग पनि टाढिन सक्ने होइन, आफ्नै मान्छेहरूसँग दुश्मन लिन सक्ने होइन, त्योदेखि लिएर इज्जत होइन, आफ्नो इज्जत होइन कसैले बदनाम गर्दैछ भने त्यसलाई सहन सक्ने होइन, त्यो प्रकारकोहरूको एउटा गलत कुनै उ छ भने होइन, स्वार्थ कुराहरू छ भने त्यसमा पनि आफू सामेल हुन सक्ने, त्यो टाइपको हुन सक्नु पर्दो रहेछ। तर मैले चाहिँ त्यो चाहिँ एकदमै पचाउनै सक्दिनँ। म चाहिँ एकदमै पोलिटिक्स गर्ने खालको मान्छे चाहिँ होइन म। त्यो हिसाबले गर्दा पनि अब मैले पोलिटिक्सहरू हरेक कुराहरू बुझेँ।
म विदेशमा थिएँ होइन, तपाईँको 2000 रुपियाँ पैसा पनि कमाएको पनि भयो होइन। त्यसपछि मेरो कन्सेप्टमा के हुन्थ्यो भन्दाखेरि चाहिँ जब अब हामीले जतिको पोलिटिक्स बुझेछ भने होइन, आफ्नो गाउँ समाजमा हामीले कन्भिन्स गर्न सकिन्छ होइन। अब युवाहरूसँग पनि हाम्रो अब विभिन्न ग्रुपहरूमा सामाजिक सञ्जालमा गाउँको युवाहरूसँग पनि कुरा हुने, त्यो गर्दाखेरि गाउँको कम्बाइनेसन गरेर हाम्रो मतलब गाउँठाउँमा एउटा परिवर्तन ल्याउन सकिन्छ। गाउँठाउँमा होइन, युवाहरूसँग कम्बाइनेसन गरेर हामीले एउटा नयाँ खालको एउटा प्रोग्राम लिएर हामीले चाहिँ जनताहरूलाई चाहिँ सचेत गराउन सकिन्छ होइन, पुरानो पार्टीहरूलाई चाहिँ हराउन सकिन्छ भन्ने मेरो सोच थियो होइन। त्यसले गर्दाखेरि अब पोलिटिक्समा चाहिँ एकदमै मैले लगभग होइन विदेश हुनैबाट विभिन्न ग्रुपहरूमा होइन गाउँको युवाहरूसँग कनेक्सन भएर होइन त्यो प्रकारको पोलिटिक्समा त्यो प्रकारको एउटा सोच राखेर चाहिँ आयो। त्यो बेला चाहिँ मेरो सोच के हुन्थ्यो भन्दाखेरि होइन, अब 10वटा अब एउटा गाउँपालिकाको लड्ने भइसकेपछि एउटा गाउँपालिकाको चुनावमा कति हुन्छ भन्दाखेरि जम्मा कतिवटा हुन्छ, 10वटा वडा हुन्छ होइन। 10वटा वडामा कस्तो हुन्छ भन्दा स्थानीय चुनावमा चाहिँ 10वटा वडा हुन्छ एउटा गाउँपालिकामा, र एउटा गाउँपालिकामा लगभग एउटा मेयर उपमेयर हुने भइहाल्यो। र त्यसले चाहिँ 10वटा वडामा चाहिँ हेर्नुपर्ने हुन्छ र 10वटा वडाहरूमा चाहिँ आफ्नो समर्थक आफ्नो लगभग पार्टी अथवा आफ्नो निकटको चाहिँ 10वटामा चाहिँ 10वटा वडा अध्यक्ष हुने भयो होइन। अनि अन्य फेरि वडा सदस्यहरू होइन, त्यस्तै चार पाँचवटा चार पाँचवटा एपी हुने भयो। त्यो गर्दा पनि अब लगभग हरेकमा राम्रो खालको युवाहरूलाई चाहिँ लगभग होइन जोडेर वडा अध्यक्षमा उठाएर चाहिँ त्यसरी अगाडि चाहिँ बढ्न सक्यो भने चाहिँ चुनाव चाहिँ ढुक्क जितिन्छ भन्ने मेरो चाहिँ एकदमै कन्सेप्ट थियो कि। त्यो गर्दाखेरि अब मैले चाहिँ विदेशबाटै लगभग त्यो प्रकारको त्यो माइन्ड मेकअप गरिसकेको थिएँ होइन। जब नेपाल आयो त्यसपछि पुरा गाउँठाउँमा जिल्लाव्यापी होइन जिल्लाको कार्यक्रममा हिँड्न लाग्यो होइन। त्यसपछि फेरि आफ्नो गाउँपालिकाको कार्यक्रमहरूमा चाहिँ एकदमै हिँड्न लाग्यो। त्यसपछि हरेक वडामा चाहिँ उम्मेदवार उठाउने भन्ने हिसाबले गर्दाखेरि युवाहरूलाई जोड्दै गएँ मैले होइन। धेरै साथीहरूलाई जोडियो पनि र त्यसले गर्दाखेरि चाहिँ जोडिने क्रममा चाहिँ मलाई के लाग्थ्यो भन्दा ढुक्क तरिकाले जितिन्छ होइन चुनाव चाहिँ भन्ने लाग्थ्यो कि पहिला चाहिँ। तर वास्तवमा त्यहाँभित्रको पोलिटिक्स के कस्तो हुन्छ भन्ने कुरा मैले थाहा थिएन होइन। जस्तो कि अब लगभग हाम्रो गाउँठाउँकोमा चाहिँ कस्तो छ भन्दा अब गाउँठाउँमा चाहिँ अब होइन अवस्था कस्तो छ होइन, त्यहाँ विकासको लागि चाहिँ होइन मान्छेहरूले त चुनाव लड्ने चाहिँ मान्छेहरूले चाहिँ भन्छ नि होइन, अब नेपालमा नेताहरूले भन्छ त होइन चुनाव लड्दा नेपाललाई अब प्रचण्ड सेरे होइन, यिनी केपी ओलीहरूले भन्छ कहिले घर घरमा ग्यास पाइप भन्छ होइन केपी ओलीले, अब त्यस्तै उनी प्रचण्डले स्विजरल्यान्ड बनाइदिन्छु भन्छ, त्यस्तै टाइपको अब मान्छेहरूले गफ छरेरै अब चुनाव जित्छन् होइन। तर हामीले चाहिँ मैले चाहिँ एकदमै उमा रहेर आफ्नो धरातलमा रहेर अब एकदमै सही कुराहरू चाहिँ मात्र भन्नुपर्छ होइन, सक्ने कुराहरू पोसिबल कुराहरू मात्रै लगभग भन्नुपर्छ भन्ने हिसाबले चाहिँ म एकदमै एथिक कुराहरू चाहिँ गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ भनेको थिएँ। र मेरो चाहिँ घोषणापत्रहरूमा चाहिँ मैले अब त्यस्तो धेरै यो गर्छु त्यो गर्छु भनेर मैले लेखेको थिइनँ। घोषणापत्र बनाएँ जुनमा चाहिँ एकदमै मैले चाहिँ एकदमै के गाउँठाउँको लागि होइन, एउटा हामीले त एउटा गाउँपालिकाभित्रको कुराहरू भयो होइन, त्यसमा जस्तो कि हामीले चाहिँ धेरै कुराहरूलाई जोड्न सक्यो होइन, युवाहरूलाई रोजगारी भयो मतलब हुने भयो होइन, शिक्षा स्वास्थ्य यो कुराहरूलाई ध्यान दिनुपर्ने कुरा हुन्छ। र त्यस्तै जस्तो हामीले एउटा समुदाय होइन, जस्तो कि एउटा मान्छे हुन्छ उसको समुदाय हुन्छ होइन, उसको संस्कार संस्कृति हुन्छ, भाषा हुन्छ। यो कुरा जब मान्छे एउटा होइन धनी हुन्छ उसलाई तन्न सुख सहेल छ होइन, तन्न उसलाई हरेक कुराहरूको फेसिलिटी छ, उसको घर छ, बङ्गला छ त होइन, उसको नाम छ होइन, दाम छ, हरेक कुरा छ। तर उसँग होइन आफ्नो भाषा छैन, संस्कार छैन, संस्कृति छैन। त्यो भयो भने चाहिँ त्यो मजै हुँदैन कि। त्यो हिसाबले गर्दा पनि मान्छेको लागि चाहिँ हामीले चाहिँ मेन भनेको उसको भाषा आउनुपर्छ, उसको समुदायको होइन चिनारी संस्कार संस्कृति हरेक कुराहरूको बचाउनुपर्छ भन्ने हिसाब थियो। त्यो गर्दा पनि हाम्रो बडीघाटमा चाहिँ लगभग 80% 90% चाहिँ मगर कम्युनिटी छ होइन, एकदमै धेरै मगर कम्युनिटी छ। र त्यसमा चाहिँ लगभग 8-10% चाहिँ मतलब विक होइन, परियार यस्तोहरू होइन, 8-10%, लगभग 1-2%, 2% जति हुनुहुन्छ होला क्षेत्री र बाहुन गरेर, त्यति गरेर त्यति समुदाय छ हाम्रो गाउँपालिकामा चाहिँ होइन। लगभग गुरुङ समुदायहरू पनि हुनुहुन्छ, त्यस्तै हुनुहुन्छ होला सायद, कति हुनुहुन्छ एक्ज्याक्ट मलाई थाहा छैन होइन, त्यस्तै थोरै हुनुहुन्छ। त्यो गर्दा त्यो 1% कति कति हुनुहुन्छ, त्यो गर्दाखेरि त्यति हुनुहुन्छ। त्यो गर्दाखेरि अब हाम्रो लागि चाहिँ मेन टार्गेट चाहिँ मेरो के थियो भन्दाखेरि हाम्रोमा चाहिँ अब त्यति धेरै मगर भइसकेपछि नै होइन, हाम्रोतिर चाहिँ कस्तो छ भन्दा यता हाम्रो बडीघाटदेखि यो पछाडिपट्टि यो उतापट्टि चाहिँ के भन्छ होइन, बुर्तिवाङ साइड भइहाल्यो होइन। बुर्तिवाङ साइडतिर हाम्रो मगर भाषाको खाम भाषाहरू बोल्छ होइन, रुकुम रोल्पाको नजिक हो नि त। त्यो गर्दाखेरि एकदमै पुरै खाम भाषा बोल्छ होइन त्यतातिर चाहिँ। अनि यता चाहिँ उँधोतिर पनि पाल्पातिर पऱ्यो, यतातिर गुल्मीको छेउछाउतिर पऱ्यो, सबै मगर भाषा, ढुट भाषा, मगर ढुट भाषा बोल्छ होइन। त्यही भएर हामी त्यहाँको बिचकोमा चाहिँ अलिअलि चाहिँ खाम भाषाको कुराहरू वर्डहरू युज हुन्छ होइन, तर पुरै भाषा पनि बोल्न सक्दिनँ कि होइन, न यता ढुट बोल्न सक्छ न उता भन्दाखेरि अन्तिममा त केही न केही होइन, त बागलुङको मगरहरूको त्यस्तो अवस्था छ। त्यो गर्दा नि अब हाम्रो यत्रो कम्युनिटी छ होइन, मगर भन्छ मगर भन्छ होइन, मगर ड्रेस लगाएर हिँड्छ, तर भाषै छैन। त्यो हिसाबले गर्दा नि होइन, मेरो चाहिँ कन्सेप्टमा के थियो भन्दाखेरि यहाँको मगरहरूको लागि चाहिँ एउटा चाहिँ प्राइमेरी लेभल अथवा होइन एउटा आधारभूतको कक्षासम्मको लागि चाहिँ हामीले चाहिँ आफ्नै होइन के मातृभाषाबाट चाहिँ भाषा पढाउने भन्ने कुराहरू थियो। गर्दाखेरि त्यसको लागि चाहिँ मैले पहल गर्छु भने मेरो मेन नम्बरमा चाहिँ बुँदामा चाहिँ त्यो पनि थियो कि एउटा मगर भाषालाई चाहिँ होइन पाठ्यक्रममा चाहिँ समावेश गराएर चाहिँ पठन पाठन गराउने होइन, सरकारी स्कुलहरूमा चाहिँ अनिवार्य भनेर चाहिँ मैले चाहिँ स्वैच्छिकको विषयको भन्नाले अन्य कम्युनिटीहरूले चाहिँ आफ्नो स्वेच्छाले चाहिँ पढ्न पनि पायो, त्योभन्दा अरू छ भने अन्य विद्यार्थीहरूले चाहिँ फरक विषय पनि पढ्न पायो, तर मगर कम्युनिटीले चाहिँ अनिवार्यको लागि चाहिँ त्यो मगर भाषामा चाहिँ अध्ययन गर्नुपर्ने भयो। त्यसको लागि चाहिँ मैले होइन म चुनाव जित्यो भने चाहिँ म यो गर्छु भनेर मैले चाहिँ त्यसरी राखेको थिएँ। र त्यसै विकासको कुराहरूमा चाहिँ होइन अन्य खाकाहरू हुने नै भए र त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ फ्याक्ट कुरा गर्नुपर्छ। त्यो गर्दाखेरि गर्न सकिने के छ र त्यही नै हो होइन, त्यो मात्रै गर्नु पर्यो। त्यो गर्दा हाम्रोतिर चाहिँ कस्तो छ भन्दा अब खेती हुन्छ होइन, मकै धानहरू त्यति हुँदैन क्या हाम्रोतिर चाहिँ। त्यो गर्दाखेरि मकै सकै यता हुनुहुन्छ। त्यो गर्दाखेरि अन्य धेरै कुराहरूलाई होइन यो गर्छु त्यो गर्छु भनेर भन्दा पनि हाम्रो क्षेत्र अनुसार कुन उत्पादन हुन्छ त्यसलाई चाहिँ हामीले सहजीकरण गरिदिने, विभिन्न कानुनी झमेलाहरू हुन्छ होइन। त्यो गर्दा यो भाङ्गो भन्छ, गाँजा भन्छ, यो चाहिँ लगभग वर्ल्डमै लगभग धेरै महँगो हिसाबमा बेचिन्छ होइन। विभिन्न औषधिदेखि लिएर लागु औषध हरेक कुराहरूमा युज हुन्छ र त्यसलाई फलको पनि युज गर्न सकिन्छ, त्यसको विभिन्न औषधिको रूपमा पनि युज गर्न सक्छ। त्यो गर्दाखेरि अब त्यो भनेको चाहिँ हाम्रो एउटा इन्कमको सोर्स हो कि त्यो हाम्रोतिर चाहिँ। त्यो गर्दाखेरि चाहिँ त्यो होइन उत्पादनको लागि चाहिँ कानुनी रूपमा बन्देज छ। त्यो गर्दाखेरि होइन मान्छेहरूले लगाउँछ होइन, अरू केही हुँदैन कि आलु हो कि त्यही गाँजा हुने हो होइन। मकैहरू अलिअलि हुन्छ, त्यो मकैहरू भनेको अब त्यस्तो राम्रो हुँदैन। गर्दाखेरि गाँजा रोप्यो भने चाहिँ धेरै राम्रो हुन्छ। त्यो भयो भने चाहिँ वर्षौँसम्म खान पुग्छ कि हरेकलाई, हरेक कम्युनिटीलाई, हरेक परिवारलाई त्यो हाम्रो उसलाई चाहिँ त्यो गऱ्यो भने चाहिँ त्यति खान पुग्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ कानुनी रूपमा चाहिँ सहज गराउने होइन, गाँजालाई प्रतिबन्ध चाहिँ हटाउने मेरो चाहिँ त्यो थियो मुद्दा थियो होइन मेन भनेको। त्यो गर्दाखेरि त्यो मुद्दाले पनि लगभग मैले हारेँ, अलि सेलायो। त्यसपछि अब मगर भाषाको कुराहरू भए होइन, मातृभाषालाई मैले प्राथमिकता गराउँछु भनेको थिएँ र अहिले त्यहीँको जनताहरूले चाहिँ अब अर्कोलाई जिताउनु भयो। अहिले भनेको छैन, केही पनि छैन होइन। गर्दाखेरि अब विकासको कुरामा ठुल्ठुलो भवनहरू बनाएर बस्नुभएको छ होइन। अब भवन बनाएर विकास हुने होइन नि त। एक दुईजनालाई जागिर खानु भएको होला आफ्नो होइन, के भन्छ यो पिउन राख्नु भएको छ होला कति कतिलाई। अनि के भन्छ यो गाउँपालिकाको त्यो के के हुन्छ कि एउटा पुलिस टाइपको त्यस्तो जागिरहरू एक दुईजना आफ्नो कार्यकर्ताहरूलाई चाहिँ जागिर खुवाउनु भएको होला, त्यति हो रोजगार दिएको भन्ने होइन। त्यो गर्दाखेरि विकास गर्नुपर्छ होइन भन्ने कुराहरू छ, तर कसरी गर्ने भन्ने कुराहरू त्यही स्वयं नेताहरूलाई पनि थाहा हुन्न। चुनाव जित्नु अगाडि चाहिँ निकै भाषण गर्ने हो, चुनावमा गइसकेपछि असलको त लागिहाल्छ। अब त्यो भनेको चाहिँ गर्न सकिने कुराहरूमा चाहिँ अब उनीहरूको ध्यान छैन होइन।
ठुल्ठुलो होइन ग्यास पाइप ल्याउँछु होइन, रेल ल्याउँछु त्यो भनेर चाहिँ बसिरहेको छ। त्यो गर्दाखेरि नेपाली जनताहरूलाई चाहिँ मैले के भन्छु भन्दाखेरि फ्याक्ट कुराहरू होइन, कसले सही कुराहरू भनेको छ होइन, त्यो कुराहरूमा चाहिँ अलिकति ध्यान दिएर होइन त्यस्तो क्यान्डिडेटहरूलाई चाहिँ जिताउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। र होइन हर्क साम्पाङ जस्तो मान्छेहरूलाई जिताउनु पऱ्यो होइन, बालेन शाह जस्तोहरूलाई जिताउनु पऱ्यो होइन। त्यसपछि अब फेरि +2 गरिसके पछाडि चाहिँ म फेरि साउदी गएँ होइन, +2 गरेँ होइन। त्यसपछि फेरि म साउदी गएँ होइन। साउदी गइसकेपछि चाहिँ लगभग धेरै नै बस्यो, 5 वर्ष लगभग 4 वर्ष बस्यो। 4 वर्ष बसिसकेपछि फर्कियो होइन। फर्किएपछि चाहिँ म बल्ल लगभग 25 इयर्सको मतलब 25 वर्षको उमेरमा चाहिँ म चाहिँ स्थानीय चुनावमा चाहिँ मेयर पदको लागि चाहिँ लड्न सुरु गरेँ होइन। त्यो गर्दाखेरि अब 25-26 त्यस्तैमा लगभग त्यति वर्षको उमेरमा चाहिँ म चाहिँ स्थानीय चुनावमा चाहिँ लड्न लागेँ होइन। त्यसपछि त्यो उमेर थियो होइन। अब उहीँ साउदीदेखि चाहिँ मैले चाहिँ प्लान गरेको थिएँ कि अब यसो यसो गर्नुपर्छ भनेर चुनावी कुराहरूको चाहिँ। त्यसो गरिसकेपछि नेपाल आइसकेपछि चाहिँ म त्यसो गरेर गएँ होइन। त्यो गर्दाखेरि गाउँठाउँमा कहीँ खासै त्यस्तो चिनेको पनि छैन। त्यो गर्दाखेरि मान्छेहरूलाई होइन कन्भिन्स गर्ने कुराहरूमा अब हरेक ठाउँमा पुग्नु गाह्रो भयो। अनि पछाडि अब गाउँठाउँमा अब चुनाव प्रचार प्रसार गर्नेमा कतिलाई कन्भिन्स गरियो होइन। अब कति दाईहरूले नै होइन एकदम राम्रो मुद्दा भाइ यताउति भनेर धेरैले पनि भन्नुभयो होइन। अब चुनावमा त अब होइन हार जित हुन्छ। अब त्यसपछि त्यस्तो भनिसकेपछि चाहिँ लगभग जे होस् केही पोजिटिभ कुराहरूको आशा थियो होइन, राम्रै मत आउँछ भन्ने हिसाबले होइन। हारे पनि अब त्यस्तो गुनासो गर्ने खालको मत आउँदैन भन्ने कुरा थियो। त्यो माहौल गरेर धेरै ठाउँमा पुग्न सकेन। त्यसपछि चाहिँ अब जब चुनावको दिन थियो त्यति बेला आफ्नो एरियाको बुथमा आउने भयो होइन, हाम्रो वडा अध्यक्षहरू कहाँ कहाँ हुनुहुन्थ्यो, तर म चाहिँ मेरै एरियामा बसिहालेँ होइन। म बसेँ एउटा पढ्ने हिसाबले गर्दाखेरि म भित्र एउटा उम्मेदवारको हिसाबले म चाहिँ हाम्रो चाहिँ किटिनी माविमा थियो हाम्रो चाहिँ बुथ चाहिँ। अनि म चाहिँ त्यहाँभित्र छिरेँ। त्यसपछि मलाई सुरक्षाको हिसाबले गर्दा नि त्यो कुराहरूमा भित्र राख्नुभयो होइन। अब चाहिँ म चाहिँ बाहिर निस्किन मिलेन। त्यो गर्दाखेरि अन्य कुराहरू हुन्छ, एउटा मेयर पदको उम्मेदवार भइसकेपछि चाहिँ तपाईँलाई ऊ हुन्छ भनेर पुलिसहरूले पनि मलाई भित्रै राख्यो होइन। त्यसपछि भोट हाल्ने कुराहरू भयो, कति भए होइन। मलाई चाहिँ धेरै दाईहरूले होइन, धेरै रेस्पेक्टेड होइन, धेरै दाईहरूले होइन, अङ्कलहरूले हरेक कुराहरूले। अब मैले त धेरै चिनेको हुँदैन गाउँठाउँमा होइन, म धेरै बसेको थिइनँ, तर पनि छोटो समयमा मैले लगभग आफ्नै आफन्तहरू हुनुहुन्छ होइन, सबै कुराहरू मात्रै मैले नचिनेको होइन। म गाउँमा एकदमै क्लोज नभएको हिसाबले गर्दाखेरि चाहिँ, नचिनेको हिसाबले गर्दाखेरि अब मात्र त्यो भएको। त्यसपछि चाहिँ अब प्रायःले चाहिँ लगभग गर्नुभयो, तर जति मैले होइन चुनाव प्रचार प्रसारमा उहाँहरूसँग त्यो प्रकारको कुरा गरेँ होइन, मैले कन्भिन्स गरेँ, तर अन्तिममा चाहिँ के हुन्छ भन्दा चुनावको दिन चाहिँ त्यस्तै त हो नि होइन। अब कति पार्टीहरूको भोज भतेरमा देखेँ होइन, मैले मान्छेहरूलाई होइन देखेँ। अब दाईहरू होइन धेरैलाई मैले त्यस्तो पनि देखेँ, त मैले भोगेँ। त्यसपछि मलाई नेपालको विकास होइन विभिन्न गलत मान्छेहरूले जित्नु अनि देश विकास नहुनु भनेको नेताहरूको मात्र कमजोरी होइन, जनताको पनि कमजोर छ भन्ने मैले महसुस गरेँ। र यो अवस्थामा चाहिँ कस्तो छ भन्दा मान्छे के गर्ने त होइन, अब जनता गरिब छ होइन, अवस्था त्यस्तै छ, बेरोजगार छ, हरेक कुरा समस्या छ। अब त्यसो भइसकेपछि अब खाने भनेकै अब त्यही चुनावको बेला त होइन, उनीहरूले लुटेको पैसा होइन, नेताहरूले लुटेर हुन्छ कति अनि त्यो पैसा त्यहाँ खर्च गर्छ अनि भोट किन्न खोज्छ। त्यो हिसाबले गर्दा उनीहरूले खान स्वाभाविक नै हो। अब मैले त्यो गलत भन्नु भएन होइन। त्यो गर्दाखेरि अब त्यसरी अब नोटमा चाहिँ भोट बेच्ने त्यो अवस्थाहरू छ नेपालमा। त्यो गर्दाखेरि मलाई एकदमै होइन नेपालमा अब पोलिटिक्स सही ठाउँमा चाहिँ आउन धेरै टाइम लाग्छ। हामीले अब यहाँ एकदमै पुस गरेर हामीले होइन सङ्घर्ष गरेर आफू खिएर गइन्छ होइन, आफू आफ्नो होइन पोलिटिक्समा लाग्यो भने होइन सुधार्छु भनेर कसो भने होइन आफ्नो एक लगभग उमेर कमाउने उमेरमा हरेक कुराहरूमा वेस्ट हुन्छ कि हामीले समाजको लागि गर्छु भन्दा भन्दै होइन, समाजले बुझिदिँदैन र आफ्नै लाइफ एक्सपायर हुन्छ। र अन्तिममा भनेको आफ्नो छोराछोरीले, आफ्नो फ्यामिलीले को लाई पनि एकदम गलत इम्प्याक्ट पर्छ उनीहरूलाई। र उनीहरूले चाहिँ हामीसँग गुनासो गर्छ नि त होइन, तैँले के गरिस् र हाम्रो लागि, सोच त ठुलो राखेको थियो नि होइन, सोच ठुलो राखेर के गर्नु होइन। सोचमा भनेको गाउँ समाज, आफ्नो फ्यामिली मात्र होइन, गाउँ समाज देशको लागि गर्छु भन्ने होइन। तर अन्तिममा चाहिँ भनेको आफ्नो फ्यामिलीको लागि पनि गर्न नसकिने अवस्था आउँछ र त्यसमा चाहिँ गुनासो गर्छ नि त होइन। अब बाउले हाम्रो लागि केही गरेन भन्ला भोलि छोराछोरीले होइन, वाइफले भन्ला होइन, तैँले केही गर्न सकेनस् भन्ला, हरेक कुराहरू हुन्छ। त्यो कुरा त्यो हरेक कुराहरू मैले सोचेँ होइन। त्यही हिसाबले गर्दाखेरि चाहिँ मैले चाहिँ यो पोलिटिक्समा चाहिँ लागेर टाइम वेस्ट चाहिँ गर्नुहुन्न भन्ने चाहिँ म पनि उमा परेँ होइन। मैले धेरै सोचेँ होइन। र मैले लगभग मलाई यता चाहिँ उसको लागि सिओई आएको थियो होइन। सिओई आइसकेपछि पनि मैले चाहिँ लगभग धेरै टाइमसम्म चाहिँ मैले होल्ड गरेको थिएँ। मैले घरमा पनि भनेको थिइनँ यताउति गर्नुपर्छ भनेर। जब चुनाव लड्यो यताउति गऱ्यो होइन, हरेक कुराहरू अब देश विदेशमा थोरै कमाइएको थियो, हरेक कुराहरू गरेको थियो, सबै कुराहरू होइन। अब चुनाव सकिएपछि सबै कुराहरू अब आफ्नो के हो होइन, धरातल के हो, हरेक कुराहरू त्यहाँ खुल्दै जान्छ नि त। त्यो गर्दाखेरि मलाई चाहिँ नेपालमा चाहिँ बस्न चाहिँ मन लागेन कि। त्यो गर्दाखेरि पहिले पनि अब चुनावमा के थियो भन्दाखेरि गाउँठाउँको धेरै गुनासो पनि हुन्छ होइन। गाउँठाउँमा अब उम्मेदवार भएको बुढाहरूले चाहिँ होइन, तिमीहरू भनेको सहरमा बस्छौ, विदेशमा बस्छौ होइन, यहाँहरूको मान्छेहरू गर्छौ र अन्तिममा तिमीहरू चाहिँ हामी चाहिँ यहाँ गाउँमा बसेर गाउँको समाजको सेवा गर्छौँ, गाउँ समाजको सेवा गर्छौँ होइन, यहाँको जनताको लागि सुख दुःखमा साथ दिन्छौँ होइन, विवाहमा हामी सरिक हुन्छौँ होइन, मर्दा पर्दा हरेक कुराहरूमा हामी चाहिँ साथ दिन्छौँ, गाउँ समाजलाई साथ दिन्छौँ, सरिक हुन्छौँ। तर तिमीहरू भनेको चाहिँ सहरमा बस्छौ, दुई चार रुपियाँ कमाउँछौ, विदेशमा बस्छौ, दुई चार रुपियाँ कमाउँछौ, धेरै केही कुराहरू सिक्छौ, बोल्न सिक्छौ, अन्तिममा गाउँ आएर चुनावको बेला चाहिँ गाउँमा आएर चाहिँ जनताहरू भट्काउने होइन, अनि चुनाव जित्ने, त्यो हिसाबले गर्दाखेरि मान्छे भट्काउने होइन, यस्तो कुरा गर्ने, उस्तो कुरा गर्ने, अनि यो पदमा लड्ने, अनि यसो गर्ने, अनि जनतालाई भट्काउने यो काम गर्छौ भनेर धेरैको गुनासो थियो कि बुढाहरूको गाउँमा। अब होइन आफन्तहरू हुनुहुन्छ, त्यो गर्दाखेरि तिमीहरूले अब त्यो एकदम रियालिटी जस्तो पनि लाग्यो कि मलाई चाहिँ, सही पनि हो भन्ने लाग्यो। किन भन्दाखेरि हामी सहरमा बसिन्छ होइन, विदेशमा बसिन्छ, दुई चार रुपियाँ कमाइन्छ पनि, गाउँठाउँको लागि पनि गरिन्छ र फेरि अन्तिममा हामीलाई थोरै एक दुई रुपियाँ कमायो भने चाहिँ के हुँदो रहेछ भन्दा होइन, मैले मेरो लागि मात्र कमाएर हुँदैन, गाउँ समाज हरेकको लागि चाहिँ सोच्नुपर्छ भन्ने हिसाबले हामीले अब चाहिँ होइन आर्थिक रूपमा भन्दा पनि अब लगभग सामाजिक राजनीतिक रूपमा चाहिँ अगाडि बढ्नुपर्छ होइन भनेर चाहिँ अब पोलिटिक्समा चाहिँ सोच्छु, जाने कोसिस सोच्छु। त्यो जाने क्रममा चाहिँ अब त्यो फरक प्रकारको त्यो मुड आउँछ होइन, त्यस्तो पनि भएको थियो। त्यो गर्दाखेरि चाहिँ मैले चाहिँ लगभग हरेक कुराहरू गुनासोहरू अरूबाट पनि हामीले सुन्ने होइन, गलत तरिकाले ऊ हुन्छ होइन, प्रस्तुत हुन्छन् कति मान्छेहरू होइन, सबै कुराहरू ह्याप्पी हुँदैनन् हामीसँग पोलिटिक्समा। त्यो गर्दाखेरि चाहिँ मैले चाहिँ ल पोलिटिक्सलाई चाहिँ मैले लगभग क्विट गर्ने नै भन्ने कुराहरूमा पुगेँ र चाहिँ मैले चाहिँ पोलिटिक्स चाहिँ मैले लगभग छोडिसकेको हो। र अहिले चाहिँ म चाहिँ मात्रै केही सन्देश म्यासेजको लागि म पनि रिलेटेड भएको हिसाबले गर्दाखेरि होइन, 2081 मङ्सिर 16 मा हुने उपनिर्वाचनमा म पनि पहिलाको चाहिँ होइन एउटा क्यान्डिडेट भएको हिसाबले, एउटा स्थानीय चुनावको होइन मेयर पदको क्यान्डिडेट भएको हिसाबले गर्दाखेरि चाहिँ आम जनताहरूलाई चाहिँ म के गर्दछु भन्दा स्वतन्त्र मान्छे हर्क साम्पाङ होइन जस्ता मान्छेहरूलाई, युवाहरूलाई चाहिँ जितायो भने चाहिँ देशको अवस्था केही हुन्छ। यो एमाले, काङ्ग्रेस, यो घन्टी सन्टी यिनीहरूले जितेको कामै छैन, देश कहिले पनि बन्दैन, त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद।